नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 971औं भिडियोमा। आजको भिडियोमा मैले धुमधामको घुमघाम शीर्षकको पुस्तकबाट कथाहरू वाचन गर्नेछु। कथा धुमधामको घुमघाम लेखक कनकमणि दीक्षितद्वारा लेखिएको कथाहरू रहेको छ, जसमा भक्तप्रसाद भ्यागुतोको साहसिक यात्राको बारेमा वर्णन गरिएका छन्। कथा धुमधामको घुमघाम रातो बंगला किताब पाटनढोका ललितपुरद्वारा प्रकाशन गरिएको हो। यस कथामा उल्लेख गरिएका चित्रहरू भने सुभाष राईद्वारा कोरिएका हुन्। आजदेखि भने मैले भक्तप्रसाद भ्यागुतोको नेपाल यात्रा धुमधामको घुमघाम शीर्षकका कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई मनपर्नेछन्। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दर्शक तथा श्रोतावृन्दहरू, भक्तप्रसाद भ्यागुतोको नेपाल यात्राको कथा धुमधामको घुमघाम रहेको छ। काठमाडौँ उपत्यका निवासी किशोर भ्यागुतो भक्तप्रसादलाई देश हेर्ने रहर लाग्छ। ऊ एउटा पुरानो टिनको भट्टामा बसेर बागमती नदी हुँदै तराई जान्छ। त्यसपछि भरिया खच्चड र चौरीको बुई चढेर नेपालका अनकन्टार ठाउँहरूमा पुग्छ। यात्राको क्रममा उसले अनेक जीवजन्तु र मानिसहरू भेट्छ। यसअघि कुनै भ्यागुतो नपुगेका ठाउँमा भक्तप्रसादले यात्रा गर्छ अनि आखिरमा एउटा पाइलटको खल्तीमा बसेर काठमाडौँ फर्कन्छ। धुमधामको घुमघाम काठमाडौँ काठको भ्यागुतो भक्तप्रसादले गरेको नेपाल यात्राको रोचक कथा हो। लागौं कथा धुमधामको घुमघामको पहिलो कथा काठमाडौँका आकर्षण। भक्तप्रसाद भ्यागुतो भर्खर भर्खर चेपागाडाको अवस्था पार गरेर तरुण हुँदै थियो। ऊ काठमाडौँको इचङ्गु भन्ने ठाउँको धान खेतमा आफ्नो बाजे बुद्धिप्रसाद, आमा सानुमैया र भाइ बहिनीहरूका साथ बस्थ्यो। इचङ्गु स्वयम्भूको पश्चिमपट्टि पर्छ। उसको उमेरका अरू भ्यागुताहरूभन्दा भक्तप्रसादलाई जे कुरा पनि बढी जान्न बुझ्न पर्दथ्यो। उसको परिवारमा सबैभन्दा चाँडैदेखि उफ्रन थाल्ने पनि उनै थियो। भक्तप्रसादको घर नजिकै एउटा गोरेटो बाटो थियो। त्यस बाटामा आइमाई, लोग्ने मान्छे र केटाकेटी सधैँ ओहोर दोहोर गरिरहन्थे। भक्तप्रसादलाई ती मानिसहरू कहाँ हिँडेका र कताबाट आएका होलान् भन्ने लाग्दथ्यो। भ्यागुतालाई मानिसहरू जस्तो यताउति गरिरहन पर्दैन। उनीहरू किरा फट्याङ्ग्रा खान भनेर एकै ठाउँमा ढुकेर बस्छन्। आफूलाई सर्पले खाला कि भनेर उनीहरू चनाखो मात्र रहे पुग्छ। त्यसबाहेक उनीहरू हिलामा पुल्टुङबाजी खेल्छन् र घाँटी सुकुन्जेल ट्वार ट्वार कराउँछन्। भ्यागुताको जीवन भनेकै यति हो। तर मानिसहरू भने गोरेटो बाटामा उकाली ओह्राली गरिरहेका हुन्थे। उनीहरू कतै गइरहे झैँ देखिन्थे। एक दिन भक्तप्रसादलाई त्यसरी हिँड्ने मानिसहरूको पक्कै कुनै उद्देश्य हुनुपर्छ भन्ने लाग्यो। गर्मी यामको एक दिन बिहान ठिटौले भक्तप्रसादले सोच्यो, मेरो पनि कुनै उद्देश्य हुनु पर्यो, मैले पनि केही त गर्नै पर्यो। तर त्यस बेलासम्म त भक्तप्रसादको पुच्छर पनि राम्रोसित झरिसकेको थिएन। ऊ धेरै टाढा जान सक्दैन थियो। त्यसैले ऊ घर नजिकैको चौतारीसम्म मात्र घुम्न जाने आँट गर्थ्यो। त्यस चौतारीमा उकालो लाग्ने बटुवाहरू थकाइ मार्न बस्थे। सधैँ ती बटुवाहरूको कुराकानी सुन्ने गर्दा उसले के थाहा पायो भने धानको खेतभन्दा परतिर अर्को संसार पनि छ। त्यो अर्को संसार हेर्ने कौतूहलमा भक्तप्रसादले काठमाडौँ उपत्यकातिर नजर डुलायो। त्यस बखत घाम अस्ताउनै लागेको थियो। घामको छड्के किरणमा धानका हरिया खेतहरू टल्किरहेका थिए। त्यसभन्दा परतिर उसले गुजुमुच्च परेका झिङ्गिटेका घरहरू, मन्दिरका गजुर र अग्ला दरबारका बुर्जाहरू देख्यो। इचङ्गुका भ्यागुताहरूले कुरा गर्ने गरेको सहर पक्कै त्यही हुनुपर्छ भन्ने भक्तप्रसादलाई लाग्यो। सहरमा मोटर गाडी, बिजुली बत्ती र सयौं कोठा भएका ठूल्ठूला भवनहरू हुन्छन् भन्ने पनि भक्तप्रसादले सुनेको थियो। एक दिन भक्तप्रसादको पुच्छरको बाँकी रहेको ठुटो भाग पनि बिलायो। त्यसै दिन साँझ आफूले घर छाड्ने निश्चय गरेको कुरा उसले सबैलाई सुनायो। किन जाने? सबैले एकै स्वरमा सोधे। घर छाडेर ऊ टाढा जान सक्छ भन्नेमा उसको परिवारलाई पत्यारै थिएन। जवाफमा भक्तप्रसादले भन्यो, किनभने म यो खेतभन्दा परतिरको जीवनको अनुभव गर्न चाहन्छु। म मानिसहरू बस्ने सहर हेर्न चाहन्छु। म तराईमा जान चाहन्छु। मलाई ठूला नदी, अचम्मका जन्तुहरू, समतल फाँट र अग्ला पर्वतहरू हेर्न मन छ।
घरको मुली बुद्धिप्रसादले मात्रै भक्तप्रसादको मनको कुरा बुझ्यो। धेरै वर्ष पहिले उसलाई पनि यस्तै विचार आएको थियो, तर उसले आफूले सोचे जस्तो गर्न सकेन। त्यसो गर्न नसकेकोमा उसलाई अहिले पनि पछुतो लागिरहेको थियो। उसले दङ्ग परेर आफ्नो आँटिलो नातिलाई हेर्दै मनमा नै विचार गर्यो, यो ठिटो भक्ते मभन्दा सुर निस्कियो। आफ्नो विचारमा यो अडिग छ, यसलाई कसैले रोक्न सक्दैन। भक्तप्रसाद घर छाडेर जान लागेकोमा पीर मानेर सबै भ्यागुताहरू भेला भए। तिनीहरूलाई बुद्धिप्रसादले भन्यो, उसलाई जान देऊ। उसले बाहिरको संसार देखेर फर्किएपछि हामीलाई कत्तिका नयाँ कुरा सुनाउनेछ। त्यसपछि पनि भक्तप्रसादकी आमा सानुमैया केही भन्न खोज्दै थिए, तर भक्तप्रसाद झटपट सबैसँग बिदा लिएर हिँडिहाल्यो। गए है हजुरबा, भक्तप्रसादले जाँदा जाँदै ठूलो स्वरमा कराएर भन्यो। त्यसपछि ऊ मानिस हिँड्ने ओह्रालो बाटो लाग्यो र डाँडाको फेदीमा नपुगिन्जेल उसले पछाडि फर्केर हेर्दै हेरेन। फेदीमा पुगेपछि मोटर गुट्ने पक्की सडकमा उसका खुट्टा परे। भक्तप्रसादले त्यो चक्रपथ हो भन्ने बुझ्यो। उसले पछिल्तिर फर्केर अन्तिम पटक इचङ्गुका खेतका गराहरूलाई हेर्यो अनि फेरि फुत्रुक फुत्रुक गर्दै हिँड्न लाग्यो। स्वयम्भूको चैते काटेर भक्तप्रसाद अघि बढ्यो। त्यसबेला उसलाई स्वयम्भूका आँखाले आफूलाई पछ्याइरहे जस्तो लाग्यो अनि ती आँखाले आफूलाई जाऊ बाबु, हाम्रो आशीर्वाद छ भनिरहे जस्तो पनि लाग्यो। केही बेर हिँडेपछि भक्तप्रसाद थाक्यो। घर छेउको चौतारीमा थकाइ मार्न बसेका मानिसहरूले बस चढेर सहर जाने कुरा गरेको उसले सम्झ्यो अनि ऊ चक्रपथबाट बालाजु जाने चौबाटामा उभिएर निलो रंगको साझा बस कुर्न लाग्यो। बस त आइपुग्यो, तर कन्डक्टरले उसलाई बस चढ्नै दिएन। किरा फट्याङ्ग्रा, भ्यागुता सर्प, मुसा जस्तालाई बसमा चढ्न नदिनु भनेर हाम्रो हाकिम साहबले भन्नुभएको छ भनेर कन्डक्टरले भक्तप्रसादलाई बस चढ्न दिएन। अनि उसले मुख बङ्ग्याउँदै भन्यो, फेरि यो बस त रत्नपार्क जान्छ, भ्यागुतालाई रत्नपार्क किन जानु पर्यो? रत्नपार्क भए पनि हुन्छ हजुर, भक्तप्रसादले नम्र भएर भन्यो। त्यस कन्डक्टरले आजसम्म कसैले आफूलाई हजुर भनेर बोलाएको सुनेको थिएन। सधैँ उसले अरूलाई हजुर भन्नै पर्थ्यो। पैसा तिर्न नखोज्ने छुच्चा यात्रुहरूसित उसले रोजै झगडा गर्नु पर्थ्यो। उसले सधैँ कचकचे यात्रुहरूको धक्का र गाली खान पर्थ्यो। त्यसकारण भक्तप्रसादले हजुर भनिदिँदा कन्डक्टरको मन पग्ल्यो। उसले ल ल छिटो चढ भन्यो अनि बसको ढोकामा हातले दुईपल्ट ढ्याङ ढ्याङ पार्यो। भक्तप्रसाद चढ्न साथ बस हिँडी पनि हाल्यो। बस पहिले विष्णुमतीको पुल तर्यो अनि सोह्रखुट्टेको उकालो चढेर राजदरबार, त्यसपछि रानी पोखरी हुँदै अन्त्यमा बस रत्नपार्क पुग्यो। काठमाडौँ सहरको मुटुमा रहेको रत्नपार्कको झिलिमिली र झ्याउझ्याउमा आइपुगेर भक्तप्रसाद दङ्ग पर्यो। हजारौं मानिस हस्याङ फस्याङ गर्दै यताउति हिँडिरहेका थिए। बस, कार, ठेलागाडा, रिक्सा, साइकल र मोटरसाइकलहरूको घचारो उत्तिकै थियो। भर्खर काठबाट आएको भ्यागुताका लागि यस्तो गन्जागोलमा बसबाट ओर्लनु कालको मुखमा पस्नु जत्तिकै थियो। यहाँ त मलाई एकैछिनमा चटनी बनाइदिन्छन्, त्यस्तै तल उड्नु त भएन बा भनेर भक्तप्रसाद एकैछिन घोरियो। कथा धूभधामको घुमघाममा लागौं अर्को यात्रामा शीर्षक रहेको छ भरिया र आँप। के गर्ने भनेर एकछिन यसरी भक्तप्रसाद अलमलमा पर्यो। नओर्लिकन भित्रै बसिरह्यो भने बस त फेरि चक्रपथ नै फर्कन्छ, फर्केर उहीँ जानु त भएन, उसले मनमा नै सोच्यो। त्यसै बेला एउटा भरिया डोको बोकेर आउँदै थियो। भक्तप्रसादले तुरुन्तै जुक्ति लडायो। कन्डक्टरलाई धन्यवाद है हजुर भन्दै उसले बसको झ्यालबाट भरियाको भारीमाथि झ्वाम्मा हाम फाल्यो। त्यो भारी आँपको रहेछ। आँपको डोकामाथि बसेर सहर हेर्न पाएपछि के चाहियो र? भरियाले भक्तप्रसादलाई नेपालको सबैभन्दा चल्तीको ठाउँ असन बजारतिर लगिरहेको थियो। उसले आफ्नो भारीमा एउटा फुच्चे भ्यागुतो चढेको त देख्यो, तर उसले त्यसलाई केही गरेन। बरु उसले माया गरेर भन्यो, ए फुच्चे, रमिता हेर्दै एउटा आँप खाए पनि हुन्छ है। भरियाको नाम जगतबहादुर रहेछ। ऊ काठमाडौँमा साहुहरूको भारी बोकेर जीविका चलाउँथ्यो। उसले कहिले जस्ता पाता, कहिले चामलका बोरा र कहिले चाहिँ अचाक्ली गह्रौं स्टिलका दराज बोक्नु पर्थ्यो। आफ्नो बारेमा सबै कुरा भक्तप्रसादलाई बताएपछि जगतबहादुरले भन्यो, आज चाहिँ आँपको यो भारी असनभन्दा पर मरुटोल पुर्याउनु छ। हिँड्दा हिँड्दै भरियाले फेरि आँप खाऊ भनेपछि भक्तप्रसादले एउटा पाकेको आँप चुस्न थाल्यो। बाटामा भाँडाकुँडा, डाला नाङ्ला, डोरी, गलैँचा, कुचो जस्ता सामानका झकिझकाउ पसलहरू थिए। अन्नपात, फलफूल, मसला र तरकारीहरू बेच्न राखिएका पसलहरू पनि थुप्रै थिए। ती पसल देखेर आफ्नै सुरमा भक्तप्रसादले सुस्तरी भन्यो, यतिका सामानहरूको किनबेच हुँदो रहेछ, म जाबो काठे भ्यागुतालाई के थाहा।
त्यो सुनेर जगतबहादुरले भन्यो, आ, यी त के हुन् र, अझ विशाल बजारतिर गयो भने त के के देख्छौ के के। यस्तै कुरा गर्दै उनीहरूले असनको अन्नपूर्णा देवीको मन्दिर काटे। त्यसपछि कालभैरवको डरलाग्दो मूर्ति भएको ठाउँ आइपुग्यो। त्यो मूर्ति हेर्दा बाटामा हिँड्ने बटुवाकै खप्पर थुतेर भैरवले आफ्नो मालामा गाँस्ने पो हुन् कि जस्तो लाग्थ्यो। भक्तप्रसाद र जगतबहादुर दुवैले बाटैबाट भैरवको दर्शन गरे। त्यसपछि उनीहरू सुन्दर दरबारहरू भएको हनुमान ढोका हुँदै अघि बढे। उहिले उहिले नेपालका राजाहरू यिनै दरबारमा बसेर राज्य गर्थे भन्ने कुरा जगतबहादुरले बतायो। आखिरमा काठमाडौँ गणेशथानसँगैको साउको पसलमा पुगेर जगतबहादुरले आफ्नो भारी बिसायो। उसले भक्तप्रसादलाई भन्यो, अब तिमी यहाँबाट जाऊ, गणेशजीको दर्शन गरेर यात्रा सुरु गर्नु राम्रो हुन्छ। नेपाल देश ठुलो छ, होस गर्नु, बाटो बिराउलाउ। बडेमानको भुँडी भएका हात्तीसुँडे गणेशजीको दर्शन गरेर भक्तप्रसाद छेउैको गल्लीबाट ओह्रालो लाग्यो। तर एकैछिनपछि भक्तप्रसादले बाटो बेरायो। अचानक कताबाट हो एउटा कुकुर देखा पर्यो र भक्तप्रसादलाई हेरेर खाउला झैँ गरी घुर घुर गर्न थाल्यो। भक्तप्रसाद तुरुन्त उफ्रेर नजिकैको नालीमा हाम फाल्यो। त्यस भुसिया कुकुरले झन्डै उसको जिउमा दाँत गाडिसकेको। भक्तप्रसाद नालीमा पसिसकेपछि पनि त्यस कुकुरले छाडेन। त्यही छेउमै कहिले कुइँ कुइँ गर्दै अनि कहिले भुक्दै त्यो रातभरि बसिरह्यो। तर भक्तप्रसादले त्यसतर्फ ध्यान दिएन। पहिलो पटकको बसको यात्रा, त्यसपछि भारीमाथिको सवारी अनि दुष्ट कुकुरको लखेटाइमा परेपछि जो पनि थाक्छ। त्यसमा पनि पहिलो पटक यात्रामा निस्केको इचङ्गुको त्यस भ्यागुतालाई थकाइ नलाग्ने कुरै भएन। नालीभित्र कुकुरले केही बिगार्न सक्दैन भन्ने बुझेर भक्तप्रसाद ढुक्क भयो। यो सहर त निकै डरलाग्दो रहेछ, भोलि चाहिँ म तराईतिर लाग्छु, त्यहाँ जमिन पनि समतल छ अरे। भक्तप्रसाद यस्तै कुरा मनमा खेलाउँदै झकाउन थाल्यो। दर्शक तथा श्रोतावृन्द, भक्तप्रसादको बाँकी यात्रा भोलिको भिडियोमा अवश्य लिएर आउनेछु। तपाईलाई आजको यो कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ लिरिबिरी लहराको चिरिबिरी पात, चिरिबिरी पातको के होला जात के हो। प्रश्न एकपटक फेरि, लिरिबिरी लहराको चिरिबिरी पात, चिरिबिरी पातको के होला जात के हो। यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। हिजोको भिडियोमा अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, शुभ बिहानी। अति नै उत्तम अनि उत्कृष्ट छ श्री स्वस्थानी व्रत कथा अनि हजुरको मिठो प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद सर। 2 हप्ता बितेको थाहा भएन, हजुरको आवाजमा यो मिठो श्री स्वस्थानी व्रत कथा सुन्दा सुन्दा अब त सकिएछ। हजुरको दिन शुभ रहोस् सर भन्नुहुन्छ, धन्यवाद। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, आदरणीय जमिन सर, साह्रै नै राम्रो श्री स्वस्थानी व्रत कथा, सम्पूर्ण कथाहरू सरको मिठो आवाज मार्फत सुन्न पायौं, एकदमै खुसी लाग्यो हामीलाई। हस् जमिन शर्मा, म लगायत हाम्रो सिंह श्रेष्ठ परिवारजनकै तर्फबाट हार्दिक अनि झनै सफलतारूपी शुभकामना पनि छ भन्नुहुन्छ, धन्यवाद। र दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुहुन्छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ कृपया दैनिक रूपमा कथा सुनेर कमेन्ट गरेर साथ दिनुहोला। आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।